प्रदेश नम्बर 3 को समृद्धि र सम्भावना खोजीको लागि निरन्तर संवाद कालिका बहस बहस एक्सक्लुसिभली अन कालिका HD।
नमस्कार समादरणीय दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ कालिका एचडी टेलिभिजन र यो कार्यक्रमको नाम हो कालिका बहस। म छु मुकुन्द भूषाल। कार्यक्रम कालिका बहसमा हामी स्थानीयदेखि केन्द्रसम्मका विभिन्न विषयहरूलाई मुद्दा बनाउँछौँ र एकजना विशेष अतिथिसँग रहेर छलफल गर्छौँ, हामी चासो राख्दछौँ। आज विशुद्ध शिक्षासँग सम्बन्धित मुद्दा हामी उठाउन खोजिराखेका छौँ। पहिले पहिले जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो र सम्पूर्ण अधिकारहरू शिक्षा मन्त्रालय अन्तर्गतबाट काम कारबाहीहरू सञ्चालन हुन्थ्यो, उहाँहरूको केन्द्र सरकारसँग सिधा सम्पर्क हुन्थ्यो। अहिले जिल्ला शिक्षा कार्यालयहरूलाई जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको स्वरूपमा परिवर्तन गरिएको छ र काम कारबाहीहरू पनि अधिकतम काम कारबाहीहरू अब स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने स्थिति छ एकातिर भने अर्कातिर समाजमा दुई खाले शिक्षा प्रणालीहरू अहिले पनि विद्यमान छन्, निजी र सामुदायिक या भनौँ सरकारी। यी विभिन्न विषयहरूमा आजको यो संवादलाई हामी केन्द्रित गर्नेछौँ र हामीसँग अतिथि हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख भूमिलाल सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
मेरो सुरुवातकै जिज्ञासा तपाईँलाई कि पहिला पहिला जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो, विभिन्न जिल्लाहरूमा त्यहाँको जिल्ला शिक्षा अधिकारीका रूपमा पनि काम गर्नुभयो, विभिन्न जिम्मेवारीहरू वहन गर्नुभयो।
हजुर हजुर।
अहिले त्यसको स्वरूप परिवर्तन भयो।
हजुर।
मुलुकको शासन प्रणाली ढाँचा परिवर्तन भएसँगै जिल्ला शिक्षा कार्यालयहरू चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ बने नि। पहिलेको अनुभव अहिलेको अनुभव कस्तो भइरहेको छ?
धन्यवाद मुकुन्दजी, तपाईँको लोकप्रिय कार्यक्रम कालिका बहसमा शिक्षा समन्वय इकाइको एउटा प्रमुखको रूपमा यहाँले चाहिँ मलाई आमन्त्रण गर्नुभएको छ। साँच्चै नै तपाईँले भने जस्तै अहिले मुलुकको एउटा व्यवस्था परिवर्तन भएसँगै यसका व्यवस्थापन कार्यपद्धतिहरू, यसका संरचनाहरू पनि परिवर्तन भएको अवश्य नै हो। अहिले हामीहरू चितवन जिल्लाको सन्दर्भलाई कुराकानी गर्दा स्थानीय तहका सरकारहरू 7वटा हुनुहुन्छ र यसमा शिक्षा विकास तथा समन्वय इकाइले उहाँहरूसँग एउटा समन्वयात्मक रूपमा रहेर काम गर्ने अहिले हामीलाई एउटा चाहिँ जिम्मेवारी प्रदान गरेको छ। पहिला हामी तपाईँले भने जस्तै शिक्षा मन्त्रालय, शिक्षा विभाग, त्यस्तै क्षेत्रीय शिक्षा निर्देशनालय, शिक्षा कार्यालय, त्यही रूपमा स्कुलहरू, व्यवस्थापन समितिहरू, प्रहरूसँग हामी चाहिँ रहेर हामी चाहिँ सम्पर्कमा रहेर काम गर्थ्यौँ र अहिले त्यसमा स्थानीय सरकार जोडिनु भएको छ र अहिलेको मुख्य चाहिँ एउटा पक्ष भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई अहिले शिक्षा लगायतका सरकारका सरोकार राख्ने सम्पूर्ण शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायतका सम्पूर्ण कामहरू स्थानीय सरकार मातहत रहेरै काम गर्ने एउटा चाहिँ जिम्मेवारी प्रदान गरेको छ सरकारले। हामीहरूले पनि शिक्षा विकास तथा समन्वय इकाइले पनि स्थानीय तहहरूसँग एउटा समन्वय गरेर हामी चाहिँ जिल्लाको शिक्षा पद्धतिलाई त्यसरी अगाडि बढाउने हामी चाहिँ लागि परेका छौँ। हाम्रो काम त्यसरी नै अगाडि बढ्छ।
अब ठ्याक्कै अहिले यो संवाद हेरेर बस्ने आम दर्शकहरूले बुझ्ने गरी टिपिकली बताइदिनुहोस् न, जस्तो पहिला पहिला जिल्ला शिक्षा कार्यालय हुँदाको काम गर्ने पद्धति र अहिलेको काम गर्ने पद्धतिमा शिक्षकहरूको सरुवा गर्ने विषयहरू रहलान् या विद्यालय कति अवधिसम्म खुल्ने नखुल्ने भन्ने कुरा होला, शिक्षकहरूको थप वृत्ति विकासको व्यवस्थापनका पाटोहरू होलान्, के चाहिँ फरक छ? अहिले सिधै ओडाले या नगरपालिकाले, गाउँपालिकाले के के कुरामा हस्तक्षेप गर्न सक्छ एउटा विद्यालयलाई?
धेरै राम्रो प्रश्न। अहिले वास्तवमा भन्ने हो भने शिक्षा कार्यालयबाट सम्पादित हुने धेरै कामहरू स्थानीय तहमा गएको छ। जस्तै विद्यालयको अब अहिलेको अवस्थामा विद्यालयको अनुमति दिने, विभिन्न चाहिँ विद्यालयलाई दिने विभिन्न प्रोग्रामहरू, जस्तो एउटा विभिन्न कार्यक्रमहरू, त्यस्तै शिक्षकहरूलाई प्रदान गर्ने तलब लगायतका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, पाठ्यपुस्तक छात्रवृत्तिका कुराहरू, विद्यालय व्यवस्थापनका कुराहरू, धेरै कुराहरू लगभग 23वटा अधिकारहरू अहिले
स्थानीय सरकारमा आयो।
स्थानीय तहमा आएको छ। र अहिले मुख्यतया शिक्षा विकास तथा समन्वय इकाइले एसईई परीक्षा, साबिकको एसएलसी, अहिलेको एसईई परीक्षा सञ्चालन गर्ने, त्यस्तै +2 हामीले भन्थ्यौँ त्यो चाहिँ 11-12 को परीक्षाहरू सञ्चालन गर्ने देखि लिएर शिक्षकहरूको व्यवस्थापनको पक्ष चाहिँ अहिले चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा छ। पहिलाको भन्दा शिक्षा कार्यालयको अधिकार क्षेत्रहरू, कार्य सम्पादनका क्षेत्रहरू, कामका एरियाका क्षेत्रका कुराहरू अलिकति चाहिँ सङ्कुचित अवस्थामा रहेको छ र अहिले स्वाभाविक रूपमै अब हाम्रो चितवनको सन्दर्भमा कुराकानी गर्ने हो भने 7वटा स्थानीय तहका सरकारहरूले उहाँहरूले यो काम चाहिँ गर्नुहुन्छ।
यो त भयो सामुदायिक विद्यालयहरूको विषयमा।
हजुर
एउटा निजी विद्यालयलाई, एउटा ओडामा कुनै टोलमा खोलिएको बोर्डिङ स्कुललाई त्यहाँको वडा कार्यालयले वा भनौँ महानगर, नगरपालिका या गाउँपालिकाले के के कुरामा चासो राख्न सक्दछ, त्यसको व्यवस्थापनमा के के गर्न सक्छ भनिदिनुहोस् न।
हजुर। यस्तो छ मुकुन्दजी, अब वास्तवमा स्थानीय तह भनेको एउटा सरकारकै रूपमा अगाडि बढेको अवस्था हो। त्यो भएको हुनाले सामुदायिक विद्यालय प्लस संस्थागत विद्यालयको पद्धति एउटै हो, स्कुल खोल्ने पद्धति एउटै हो, अनुमति दिने पद्धति एउटै हो। यो भएको हुनाले अब जसरी सामुदायिक विद्यालयलाई एउटा चाहिँ जुन किसिमको चाहिँ एउटा अनुगमन निरीक्षणका कुराहरू, सेवा सुविधाका कुराहरू चाहिँ सामुदायिक विद्यालयलाई अब राज्यले दिने पक्षका कुराहरू आफ्नो ठाउँमा रहे र संस्थागत विद्यालयको सन्दर्भमा अनुमति दिने कुराहरू, मोनिटरिङका कुराहरू, त्यसका चाहिँ परीक्षाका ढाँचाका कुराहरू, यिनीहरू चाहिँ सामुदायिक विद्यालयसँग एक किसिमले समान ढङ्गले अगाडि बढ्ने कुरा हुन्। यो मात्रै हो कि संस्थागत विद्यालयमा सरकारको तर्फबाट ग्रान्टहरू त्यो चाहिँ उहाँहरू आफ्नो एउटा संस्थागत विद्यालय भएको हुनाले उहाँहरू आफ्नै रिसोर्समा, आफ्नै स्रोत साधनबाट उहाँहरूले चाहिँ चलाउनुहुन्छ।
अब हामी चितवन जिल्लाको विद्यालयहरूको स्तर अवस्थाको विषयमा कुरा गरौँ।
हजुर
अहिले राज्यले या भनौँ सरकारले नै विद्यार्थी सङ्ख्या कम भएका र तुलनात्मक रूपमा चाहिँ विद्यार्थी सङ्ख्याको अनुपात र शिक्षकको अनुपात नमिलेको अवस्थामा कतिपय अवस्थामा शिक्षकहरूलाई सरुवा गर्न मिल्ने, कतिपय अवस्थामा विद्यालयहरूलाई नै मर्ज गर्ने खालको नीति लिएर अगाडि बढेको छ।
हजुर हजुर हजुर
चितवन जिल्लामा चाहिँ के छ, कति विद्यालयहरू अब मर्ज गर्ने अवस्थामा छन् अथवा कतिपय भइ पो सके कि, तथ्याङ्कले के भन्छ बताइदिनुहोस् न।
हजुर। अब यो कुरा भनेको के रह्यो भनेदेखि अब अहिलेको जुन चाहिँ चितवन जिल्लाको सन्दर्भमा कुराकानी गर्दा विद्यालय समायोजन गर्ने यस गर्ने सन्दर्भका कुराहरूलाई हेर्दाखेरि यो चाहिँ स्थानीय तहबाट गर्ने काम अन्तर्गत पर्दछ यो भनेको। र चितवनको सन्दर्भमा हेर्दाखेरि अब धेरै विद्यालयहरू मर्ज भएको अवस्था पनि छ। यो इच्छा कामना गाउँपालिका, त्यस्तै माडी नगरपालिका लगायतका स्थानीय सरकारहरूले धेरै स्कुलहरू एउटा मर्ज गरेर अगाडि बढ्नुभएको छ। जहाँ विद्यार्थी छैन त्यसलाई चाहिँ एउटा भौगोलिक हिसाब किताबले त्यहाँको स्थानीय सरकार, त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको अभिभावकहरूसँग बसेर बहस गरेर त्यसरी अगाडि बढ्नु भएको छ। जहाँसम्म लाग्छ स्थानीय तह अन्तर्गत इच्छा कामना गाउँपालिकाले 7वटा स्कुलहरू मर्ज गरेको हामीले चाहिँ पाएका छौँ। यस्तै माडीमा पनि धेरै विद्यालयहरू जहाँसम्म 12वटा स्कुलहरू मर्ज गरेको हामीले पाएका छौँ। र महानगरले पनि यो कामलाई चाहिँ अगाडि बढाएको छ। भरतपुर महानगरले पनि, भरतपुर महानगरका सन्दर्भमा कुराकानी गर्दा म पनि भरतपुर महानगरपालिकामा करिब 9 महिना बसेँ। करिब 2 महिना नै भयो यहाँ चाहिँ शिक्षा विकास तथा समन्वय इकाइमा आएको। यो कामलाई त्यहाँ बस्दा पनि अलिकति अगाडि बढाएका थियौँ हामीहरूले। त्यहाँ करिब पनि विद्यार्थी सङ्ख्या कम भएका करिब 39वटा विद्यालयहरूलाई हामीले तपाईँहरूले कि विद्यार्थी सङ्ख्या चाहिँ पुऱ्याउनुहोस्, यसको लागि चाहिँ अलिकति एक्टिभ हुनुहोस्, तपाईँहरू विद्यार्थी सङ्ख्या बढाउनु पर्ने हुन्छ, नत्र हामी चाहिँ मर्जको एउटा कार्यक्रममा हामी अगाडि बढ्छौँ भनेर हामी त्यहाँ बढाएका थियौँ। सायद यो काम चाहिँ उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ। र त्यसपछि म यता इकाइतर्फमा आएँ। यो काम अगाडि बढिरहेको छ महानगरमा भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
जस्तो अब जनघनत्व बढ्दैछ, जनसङ्ख्या बढिराखेको छ, राज्यले गुणस्तरमा कुनै खालको कम्प्रोमाइज नगरिकन झन्भन्दा झन विकेन्द्रीकरणको सिद्धान्तले त अझ बढी विद्यालयहरू खुल्नुपर्ने हो, टोल टोलमा विद्यालयहरूको पहुँच पुग्नुपर्ने।
हजुर। हजुर।
हामी कहाँ विद्यार्थी सङ्ख्या घट्दै गयो, गुणस्तर राम्रो भएन, निजी विद्यालयहरूतिर आकर्षण बढ्यो, त्यसले गर्दा हामीले त भइराखेका विद्यालयहरूलाई पनि झन गाभ्दै सीमित सङ्ख्यामा पुर्याउने अभियान पो चलाएका छौँ। यसलाई अर्को पाटोबाट हेर्दा त यो अलि नमिले जस्तो पनि लाग्ने क्या।
यस्तो छ, यसमा चाहिँ के रह्यो भने तपाईँले भनेको एउटा पक्ष सत्य नै हो। के भनेदेखि अब जनघनत्व अहिले चाहिँ केन्द्रीकृत भइराखेको छ। धेरैजसो सेवा सुविधाहरू, धेरैजसो कुराहरू चाहिँ एउटा सहरमुखी बनेको छ। जस्तो गाउँको मान्छे सहरमा आएको छ, सहरको मान्छे बाहिर गएको छ। यो चाहिँ यसरी अगाडि बढिरहेको छ। र हाम्रो राज्यको स्रोत साधनलाई हेर्ने हो भने तपाईँको जहाँ चाहिँ एउटा जनघनत्व छ, जहाँ विद्यार्थी सङ्ख्या छ, त्यहीँ नै त्यो स्रोतलाई त्यहीँ नै युटिलाइज गर्ने हो।
भनेपछि यसरी बुझौँ, अब अलि अलि ग्रामीण भेगतिर अघि पनि कुरा निस्किहाल्यो, गाउँपालिकातिर बिस्तारै मान्छेहरू अलि सहर बजारतिर केन्द्रित हुँदैछन्, गाउँहरू खाली हुन थाले, अनि त्यो कारणले गर्दा पनि विद्यार्थीको उत्पादनै कम भयो नि त, त्यसले गर्दा पनि हामी मर्ज गर्ने अवस्थामा पुग्यौँ।
हजुर। तर यसमा यस्तो छ मुकुन्दजी, यसमा के छ भने जस्तो हाम्रो चितवन जिल्लाको सन्दर्भमा कुराकानी गर्दा जस्तो अलिकति दुर्गम भेगहरू, जस्तो इच्छा कामनाका केही भागहरू, अनि त्यस्तै गरेर यो कालिका नगरपालिकाको अलिकति माथिल्लो बेल्ट, काउले सिद्धि, त्यस्तै राप्ती नगरपालिकाको तपाईँको लथरकोराक, त्यहाँका जनप्रतिनिधिहरू ले र हाम्रो पनि पहिलेदेखिको एउटा चाहिँ एउटा मिसन हाम्रो के हो भनेदेखि त्यस्ता ठाउँहरूमा एउटा चाहिँ आवासीय माध्यमिक विद्यालय खोल्नुपर्छ र उहाँहरूलाई चाहिँ एउटा आवासीय विद्यालय सहितको त्यहाँ चाहिँ व्यवस्थापन गरेर त्यहाँ बच्चाहरू पढाउनु पर्ने हुन्छ। अब सबै बच्चाहरूलाई त्यो ठाउँका बच्चाहरूलाई यता सहरतिर ल्याएर मात्रै समस्याको समाधान हुँदैन, किनभने सहर ल्याइसकेपछि गाउँ त तपाईँको त्यो बच्चा सहरमा आइसकेपछि त गाउँ फर्कन त गाह्रै पर्छ। त्यो भएको हुनाले उसलाई त्यो गाउँको परिवेश, गाउँको कल्चर, आफ्नो गाउँठाउँको चाहिँ एउटा संस्कार, भौगोलिक परिवेश लगायतका कुराहरू उसले जान्ने, बुझ्ने, सिक्ने ठाउँ भनेको त गाउँ नै हो नि। त्यो बच्चाको लागि जुन संस्कारमा हुर्केको छ बच्चा, त्यही संस्कारका कुराहरू उसले बुझ्नु पनि पर्ने हुन्छ। त्यो भएको हुनाले त्यस्ता ठाउँहरूमा यो आवासीय विद्यालयहरू खोल्ने काम कारबाहीहरू पनि अगाडि बढिरहेको मैले देखेको छु र यसलाई यो कामलाई अगाडि यो काम अगाडि बढ्छ है।
अब अर्को एउटा विषय छ, अहिले बिस्तारै सामुदायिक विद्यालयहरू या सरकारी स्कुलहरू भनौँ, ती विद्यालयहरूमा आकर्षण बढाउनकै लागि अङ्ग्रेजी माध्यमलाई बिस्तारै बिस्तारै बढावा दिएको पाइन्छ।
हजुर हजुर गुड। हजुर
चितवन जिल्लाको कन्टेक्स्टलाई हेर्दा चाहिँ कति जति सामुदायिक विद्यालयहरूमा यो इङ्ग्लिस मिडियम लागू गरियो र कतिको प्रभावकारी भइरहेको छ, तपाईँहरू अनुगमनमा जाँदा कस्तो देख्ने गर्नुभएको छ?
हजुर। होइन, अहिले हाम्रा सामुदायिक विद्यालयहरूमा प्राय सबै विद्यालयहरूमा इङ्ग्लिस मिडियममा पढाइ सुरु भएको छ र यो एउटा ग्लोबल्ली हामीले हेर्नु पनि पर्ने हुन्छ। र इङ्ग्लिस मिडियम भनेको अहिले चाहिँ एउटा संसारको एउटा चाहिँ मुख्य भाषा भएको हुनाले र हाम्रा दाजुभाइहरू, हाम्रा अभिभावकहरूले जहाँ जहाँ जानुभएको छ उहाँहरूलाई त्यो चाहिँ एउटा समस्याले गर्दा पनि अब प्यारेन्ट्सको मेरो बच्चा अलिकति इङ्ग्लिसमा अलिकति फरवार्ड भइदिएदेखि उसले भोलि बिहानका उसका चाहिँ गतिविधिहरू, उसका जीविकोपार्जनका कुराहरू अलिकति चाहिँ राम्रो हुन्छ र भोलि बिहानको एउटा श्रम मार्केटमा ऊ चाहिँ एड्रेस हुन सक्छ भन्ने कुरा एउटा समाजको कुरा पनि, हामीले समाजको एउटा डिमान्ड पनि त्यो भएको हुनाले पनि हामी चाहिँ अब शिक्षा विकास इकाइ तथा प्राय सबै चाहिँ स्थानीय तहहरूले यो कुरालाई अलिकति चाहिँ महत्त्व दिएको छ। र अहिले चाहिँ प्रभावकारिता यसमा पनि केही चाहिँ डिमेरिट्सहरू हुन सक्छन्।
त्यसको प्रभावकारिता चाहिँ कस्तो छ?
जस्तै हाम्रा शिक्षकहरू पुराना हुनुहुन्छ, कतिपय शिक्षकहरूलाई इङ्ग्लिस मिडियममा चाहिँ अलिकति उहाँहरूलाई गाह्रो पर्न सक्छ। तथापि उहाँहरूले अलिकति प्रिपरेसन गरेर, सबै ठाउँमा त्यस्तो त छैन, किनभने धेरै ठाउँमा अब नयाँ शिक्षकहरू नियुक्ति भएको हुनुभएको छ। कतिपय ठाउँमा स्थानीय स्रोतबाट राखेर पनि विद्यालयले त्यो किसिमको व्यवस्थापन गरेको छ। र इङ्ग्लिसको साथसाथै, इङ्ग्लिस मात्रै भन्दिनँ म, अहिलेको नयाँ टेक्नोलोजी जुन चाहिँ आइसिटी क्लासहरू का कुराहरू, आइसिटी बेसका कुराहरू, कम्प्युटरका कुराहरू, यी सबै एउटा एउटा सिप बच्चाले भोलि बिहान चाहिँ एउटा +2 अथवा माध्यमिक 12 कक्षा उत्तीर्ण गरिसकेपछि उसले चाहिँ त्यो प्रकारको सिप सिक्यो भने चाहे त्यो स्वदेशमा होस्, त्यो चाहे विदेशमा होस्, उसले आफूलाई एउटा चाहिँ सक्षम व्यक्तिको रूपमा उसले आफूलाई उभ्याउन सक्छ र उसले भोलि बिहानको सिकाइ भनेको उसको जीवन एउटा निर्माण गर्ने कुरा पनि हो र जीवनलाई एउटा सुव्यवस्थित ढङ्गले एउटा व्यतीत गर्नको लागि प्राप्त गर्ने एउटा चाहिँ हतियार पनि हो। त्यो भएको हुनाले इङ्ग्लिसका साथसाथै प्राविधिक ज्ञान, टेक्निकल ज्ञान, सिपयुक्त ज्ञान उसले चाहिँ प्राप्त गर्नुपर्छ भन्ने एउटा हाम्रो पनि मान्यता हो। यो चाहिँ स्थानीय सरकारको पनि हो र देशकै चाहिँ एउटा यो मान्यता हो र त्यसरी अगाडि बढ्नुपर्छ, जसले गर्दा श्रम बजारमा भोलि बिहान सजिलै ऊ एडजस्ट होस्।
अब यही अङ्ग्रेजी माध्यमकै विषयमा अलिक गहिरिएर विचार गरियो भने अहिले त आकर्षणकै लागि अङ्ग्रेजी माध्यम लागू गरिनु ठिक देखिएला, तर अबको 10, 15, 20 वर्ष पछाडिको अवस्थालाई हामीले हेऱ्यौँ भने हरेक सामुदायिक विद्यालयहरूमा पनि जब अङ्ग्रेजी माध्यम अनिवार्य रूपमा लागू गरिसके पछाडि त हाम्रो नेपाली भाषा नै लोप हुन थाल्ने हो कि अथवा नेपाली भाषा सङ्कटमा पर्ने हो कि, यो विषयमा चाहिँ तपाईँहरू विज्ञहरूको माझमा कहिलेकाहीँ छलफल हुन्छ कि हुँदैन?
हजुर, यो वास्तवमा यो विषयमा यो एउटा बहसकै कुरा छ यो, होइन? र हाम्रो नेपाली भाषालाई चाहिँ कमजोर बनाएर इङ्ग्लिस भाषालाई बढावा दिने भन्ने पटक्कै पनि होइन। नेपाली भाषा सँगसँगै इङ्ग्लिस भाषालाई पनि एउटा चाहिँ एउटा उपयुक्त एउटा चाहिँ भाषाको रूपमा हामीले चाहिँ अङ्गीकार गर्नुपर्छ भन्ने नै हो। नेपाली भाषामा अलिकति राम्रो दखल प्राप्त गरेको मान्छेले नै इङ्ग्लिस भाषा पनि राम्रोसँग सिक्ने हुन्छ। यी दुवै भाषालाई विद्यालय तहबाट, नेपाली विषय पनि छ नि हाम्रो स्कुलहरूमा, नेपाली भाषालाई पनि त्यत्तिकै महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ जति हामीले इङ्ग्लिस माध्यमलाई, इङ्ग्लिस भाषालाई हामीले चाहिँ महत्त्व दिन्छौँ।
अब समाजमा दुई खालका विद्यालयहरू छन् अहिले हाम्रो गाउँठाउँमा, एउटा सरकारी व्यवस्थापनबाट सञ्चालित विद्यालयहरू, सामुदायिक विद्यालयहरू र अर्को संस्थागत या भनौँ निजी बोर्डिङ स्कुल भनेपछि हामी सजिलै बुझिहाल्छौँ।
हजुर हजुर
अब यो दुई खालको शिक्षा नीति मुलुकमा छ। अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभयो निजी विद्यालयहरू हामी बन्द गर्ने पक्षमा छैनौँ है, बन्द हुँदैन है भन्ने खालको अभिव्यक्ति दिनुभयो होइन।
हजुर।
त्यहाँ पनि कहीँ न कहीँ संशय छ अथवा निजी विद्यालयका सञ्चालकहरूलाई कहिले चाहिँ राज्यले अलि बढी टाइट नियम ल्याइदिन्छ र बन्दै गर्नुपर्ने स्थिति आउँछ कि भन्ने खालको एउटा संशय पनि छ। अब उहाँहरू इलिगल्ली दर्ता भएको होइन, उहाँहरू यही मुलुकको विद्यमान कानुनी व्यवस्थालाई नै टेकेर खोलिएको संस्था हो। तर राज्यले गर्ने व्यवहार चाहिँ अलिकति अलि इलिगल काम गरेको जस्तो, अलिकति क्रिमिनल एक्टिभिटिज गरेको जस्तो, बोर्डिङ स्कुलहरूलाई खालि राज्यका विभिन्न निकायहरूले भन्ने शैली, हेर्ने नजर चाहिँ अलि राम्रो भएन भनिन्छ क्या निजी विद्यालयका सञ्चालकहरूसँग कुराकानी गरियो भने। यहाँले के देख्नुहुन्छ, राज्यको नजर चाहिँ कस्तो छ?
तर यो चाहिँ होइन, यो चाहिँ राज्यको नजर स्वाभाविक नै एउटा चाहिँ राज्यद्वारा सञ्चालित सामुदायिक विद्यालयहरूलाई केही चाहिँ प्रायोरिटी दिनु भनेको स्वाभाविक नै हो। किनभने सरकारी विद्यालय भनेका जसलाई सामुदायिक विद्यालय पनि भनिन्छ, यसमा सरकारको प्रत्यक्ष चाहिँ लगानी छ।
रिसोर्सहरू चाहिँ राज्यले दिएको छ। यो सबैको एउटा सरोकारको विषयवस्तु पनि हो। एउटा सार्वजनिक शिक्षा भनेको जुन कुरालाई एउटा संविधानले पनि एउटा गाइड गरेको छ। र संस्थागत विद्यालय भनेको त्यसको लागि अब एउटा त्यो कतिपय ठाउँमा त्यसको चाहिँ एउटा परिपूरक रूपमा के अरे आएको कुरा पनि हो। र यसमा संस्थागत विद्यालयलाई राज्यले त्यस्तो किसिमको चाहिँ एउटा पक्षपात गरेको भन्ने जस्तो मलाई लाग्दैन, किनभने यी दुवै स्कुलहरू एउटै सिस्टमले एउटै चाहिँ एउटै शिक्षा नियमावलीको चाहिँ आधारमा रहेर खोलिएका विद्यालय हुन्। र यसमा के छ भने सामुदायिक विद्यालयमा को शिक्षा भनेको पूर्ण निःशुल्कको रूपमा अगाडि बढेको छ भने संस्थागत विद्यालयमा विद्यार्थीले शुल्क तिरेर पढेको हुन्छ। त्यो हुँदाखेरि अब यसमा नियम कानुनहरू जसरी इक्जामहरूका सिस्टमहरू, शिक्षक राख्ने पद्धतिहरू यतापट्टि सरकारी दरबन्दीमा चाहिँ शिक्षकहरू रहन्छन् भने अर्कोतिर अब निजी सञ्चालकहरूले त्यही किसिमले एउटा चाहिँ कार्यविधि बनाएर उहाँहरूले राख्नुहुन्छ। न कि यहाँ चाहिँ सरकारी स्कुललाई बढी महत्त्व दियो, यो संस्थागत विद्यालयलाई राज्यका तर्फबाट कम महत्त्व दियो भनेको चाहिँ छैन, भनेको त्यस्तो चाहिँ मलाई लाग्दैन। किनभनेदेखि यिनीहरू एउटै नियमले गाइड हुने कुरा हुन्। र यसमा एउटा कुरा के मैले देखेको कुरा मलाई के लाग्छ भने जसरी एउटा प्यारेन्ट्सले अब आफ्नो बच्चाको लागि दिनदिनै उसले चाहिँ एउटा यो एउटा चाहिँ ग्रान्ड पे गरिराखेको हुन्छ हैन, तिरिराखेको हुन्छ, त्यसमा स्वाभाविक रूपले बच्चाको विषयमा अलिकति बढी चासो प्यारेन्ट्सहरूले गरिराखेको हुन्छ।
बढी चासो
सामुदायिक विद्यालयमा त सबका छोराछोरी, गरिबका छोराछोरी पढ्छन्, सबैका छोराछोरी पढ्छन्। त्यो भएको हुनाले त्यसमा अनि शुल्क पनि अलिकति नलाग्ने, त्यो हुँदाखेरि अलिकति चाहिँ अभिभावकको अलिकति चासो त छ, अलिक कम चासो हो कि भन्ने हिसाबले चाहिँ कुरा अगाडि बढेको छ। तथापि अहिले चितवनको सन्दर्भमा हेर्दाखेरि दुवै पक्ष, दुवै विद्यालयहरू, संस्थागत विद्यालयहरू पनि र सामुदायिक विद्यालयहरू, यी सबै विद्यालयहरू एउटा चाहिँ क्वालिटीमा एकदम राम्रोसँग अगाडि बढिरहेका छन्। सामुदायिक विद्यालयलाई पनि हेर्नुभयो भने आकर्षण राम्रो छ। हाम्रा चाहिँ कतिपय विद्यालयहरू एउटा नमुनायोग्य विद्यालयहरू, नमुना विद्यालयहरू छन् हाम्रा, जहाँ चाहिँ संस्थागत विद्यालयबाट मा ती नमुना विद्यालयहरूमा चाहिँ भर्ना नपाइसकेपछि अनि मात्रै त्यतातर्फ संस्थागत विद्यालयमा गएको पनि हामीले चाहिँ पाएका छौँ। र चितवनको सन्दर्भमा हेर्दा अब दुवै विद्यालयमा क्वालिटीको हिसाबले, एउटा पहुँचको हिसाबले सबै एकदम राम्रो ढङ्गले अगाडि बढेको हामीले पाउँछौँ। र यो चासो हाम्रो यहाँका जनप्रतिनिधिहरू, यहाँका अभिभावकहरू अनि त्यसपछि राज्यको पनि अब अलिकति बढी लगाव हैन भएर नै हो जस्तो लाग्छ। र चितवनको शिक्षा बाहिरबाट अन्य जिल्लाको तुलनामा हेर्ने हो भने एउटा नमुनायोग्य, एउटा चाहिँ हबकै, एउटा एजुकेसन हबकै रूपमा अगाडि बढेको हामीले पाएका छौँ। र यसलाई चाहिँ यो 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 स्पिडलाई हामीले अझै बिल्डअप गर्नु चाहिँ जरुरी छ। त्यतातर्फ सबै तह र तब्काका मान्छेहरू लाग्नु पनि भएको छ।
अब राज्यले यति धेरै चासो राखिरहँदा पनि र यति धेरै हाई प्रायोरिटीमा राखिरहँदा पनि यसो डाटाहरू खोलेर हेऱ्यो भनेदेखि चाहिँ प्राइभेट स्कुलहरू नै राम्रो देखिन्छ है, अधिकांश चाहिँ, सबै त्यस्तो नभनौँ। यहाँले अघि पनि भन्नुभयो केही चितवन जिल्लाकै केही सामुदायिक विद्यालयहरूमा त इन्ट्रान्स नपाएपछि अनि बल्ल अन्त गएको स्थिति पनि छ। तर सोलो डोलो हिसाब किताब गर्ने हो भने सरकारी स्कुलहरूभन्दा बोर्डिङ स्कुलहरू, प्राइभेट स्कुलहरूको गुणस्तर राम्रो भएको हामीले देख्ने गरेका छौँ। के कुराले समस्या पारिरहेछ हाम्रा सरकारी स्कुलहरूलाई कि किन हामी त्यस्तो खालको गुणस्तर एचिभमेन्ट गर्न सकिरहेको छैनौँ भनिदिनुहोस्।
अब यसमा के छ भन्नुहुन्छ भने सरकारी स्कुलमा चाहिँ सबैको चासो, सबैको चाहिँ एउटा सबैको कुराहरू रहन्छ, व्यवस्थापकीय पार्टमा होस्, शिक्षक नियुक्तिका कुराहरूमा होस्, अनि त्यसपछि त्यो भौतिक पूर्वाधारका कुराहरूमा होस्, र यो ढङ्गले सरकारी स्कुलमा त्यसरी चाहिँ अगाडि बढेको छ। र संस्थागत विद्यालयहरूमा के भयो भने एउटा फाउन्डरले उसले आफ्नो हिसाबले चाहिँ लगानी गर्छ, आफ्नो हिसाबले चाहिँ एउटा व्यवस्थापकीय पार्ट अलिकति उनीहरूको अलिकति चाहिँ अलि मजबुत हुन्छ क्या। त्यसले गर्दा उनीहरूले आफ्नो हिसाबले टिचर नियुक्ति गर्छ। टिचर नियुक्तिको पनि त्यही किसिमको चाहिँ उनीहरूले प्रावधान गरेका हुन्छन्। त्यो हिसाबले चाहिँ अलिकति अलिकति चाहिँ अगाडि बढ्या हो। र गुणस्तरकै पार्टमा हेर्ने हो भने केही संस्थागत विद्यालयहरू आफ्नै किसिमले चाहिँ उ गरेको हुनाले केही अगाडि त होला, न कि चाहिँ सामुदायिक विद्यालय पनि कमजोर चाहिँ छैन है हाम्रो चितवनको सन्दर्भमा। देशकै रिजल्टलाई हेर्ने हो भने चितवनको रिजल्ट भनेको धेरै राम्रो छ। हामी यो हाम्रो अहिलेको 77 जिल्लामा हामी चाहिँ चौथो पाँचौँ तह के अरे एउटा श्रेणीमा स्टेपमा हामीहरू छौँ।
जस्तो अब एउटा व्यवस्थापकीय पाटो भयो, यहाँले भनिहाल्नुभयो कोही व्यक्तिको लगानी छ भने उसले त्यसबाट पर्याप्त मुनाफा निकाल्नकै लागि पनि बढी जोडबल गर्ने भयो, गुणस्तर मेन्टेन हुने भयो।
हजुर।
अर्को कुरा चाहिँ सरकारी स्कुलहरूमा अलि बढी पोलिटिक्स हुन्छ, सामाजिक काम गर्ने मान्छेहरूले पनि विभिन्न राजनीतिक धारणाका हिसाबले त्यहाँ बढी चासो राख्ने र अर्को कुरा शिक्षकहरू नै पनि विभिन्न सङ्घ सङ्गठनका नामबाट अलि बढी राजनीतिक क्रियाकलापमा सक्रिय हुने, त्यसले गर्दा पठन पाठनमा ह्याम्पर परिरहेछ भनिन्छ नि।
त्यो तपाईँले भनेको पनि अलिकति केही चाहिँ मिक्स चाहिँ छ। मैले अलिकति यो कुरालाई अलिकति जोड्न नखोज्या हो अब होइन, तर वास्तवमा टिचरले विद्यालयभित्र राजनीति गर्नु पनि हुँदैन। उहाँहरू अहिले त्यो स्थितिबाट अलिकति माथि पनि उठ्नु भएको छ जस्तो लाग्छ मलाई। अब सरकारी हिसाबले हेर्दाखेरि केही पार्टहरू सबैलाई चित्त बुझाएर लानुपर्ने, अनि चाहिँ व्यवस्थापनकै अब व्यवस्थापन समिति नै कतिपय ठाउँमा अलिकति गठन गर्नै गाह्रो पर्ने होइन। अनि त्यसपछि अब कतिपय ठाउँमा शिक्षक नियुक्तिकै सन्दर्भमा पनि अलिकति गर्न पर्ने, यसमा सबैको चासो, स्थानीय सरकारको पनि चासो, तपाईँको जनप्रतिनिधिहरू वार्ड एकदम नजिक छ वार्डको चासो, अनि त्यसपछि हरेक कुरालाई एउटा समन्वयात्मक ढङ्गले अगाडि बढाउँदाखेरि त्यसमा केही कामहरू अब इन टाइममा गर्नुपर्ने कामहरू अलिकति के अरे अलिक टाइममा नभ्याइने देखि लिएर अलिकति चाहिँ त्यसमा केही कुराहरू सामुदायिक विद्यालयमा छन् नै, त्यसलाई चाहिँ अलिकति एउटा अपडेट गर्न जरुरी छ। यो अब बिस्तारै समयको मागले गर्दा यो चाहिँ अब हुँदै जान्छ भन्ने हामी विश्वास गर्छौँ।
अब हामी यो कार्यक्रमको कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर।
यहाँ चितवन जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुनुहुन्छ।
हजुर।
त्यो नाताले अब यसो गर्न पाए अझ राम्रो हुन्थ्यो अथवा विद्यालयहरूको व्यवस्थापनको लागि म आइसकेपछि यस्तो गर्छु भन्ने खालको केही सकारात्मक योजनाहरू केही छन् जुन हामीले सुन्न जान्न लायक छ?
एकदम राम्रो कुराकानी गर्नुभयो। वास्तवमा अहिले चाहिँ म आइसकेपछि यो 2 महिनाको अवधिमा एउटा हामीले एससी परीक्षा पनि सम्पन्न गरेका छौँ। त्यस्तै यो 11-12 को परीक्षा सञ्चालन भइसक्यो, यो पनि सम्पन्न भइसक्यो। र हामीले यो अवधिमा 350 जना शिक्षकलाई हामीले थायी नियुक्ति पनि हामीले दिइसकेका छौँ। र कतिपय यो लामो कालखण्ड, लामो समयसम्म टिचरहरू चाहिँ अस्थायी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कि तपाईँहरू जाँच दिएर थायी हुनुहोस्, थायीको प्रक्रियामा अगाडि बढ्नुहोस्, नत्र तपाईँहरू चाहिँ एउटा सुविधा लिएर तपाईँहरू निस्कन पर्छ भन्ने हिसाबले त्यो एउटा सरकारले, राज्यले त्यो प्रकारको नीति लिइसकेपछि हाम्रो करिब 201 जना सरहरू एउटा गोल्डन ह्यान्डसेक मार्फत चाहिँ उहाँहरू चाहिँ बाहिरिनु भएको पनि छ।
बाहिरिनु
र अहिले जिल्लामा तपाईँको धेरै हाम्रो अब के नयाँ नयाँ चाहिँ अब विज्ञापनको नयाँ अब पोस्टिङ पनि हुँदैछ। अब केही समयमा अब हाम्रा नयाँ विज्ञापनमा गएका पदहरूमा अब शिक्षक सेवा आयोगले नयाँ शिक्षकहरू पठाउँदै हुनुहुन्छ। त्यसको चाहिँ हामी अब त्यसको व्यवस्थापनमा हामी चाहिँ लागिरहेका छौँ। र अहिले जिल्लामा केही चाहिँ दरबन्दीहरू खाली भइराखेको अवस्था पनि छ, किनभनेदेखि विज्ञापनमा गएको पदहरूलाई हामीले जिल्लाभित्र त हामीले चाहिँ अब स्थानीय तहकै समन्वयमा स्कुलहरूमा करारमा शिक्षक नियुक्तिहरू भएका छन्। अब सामान्य जिल्लाभित्र सरुवाहरू भएको छ र हामी बाहिरको शिक्षकहरू अहिले हामीले चाहिँ ल्याएको छैनौँ। किन त भन्दाखेरि त्यही चाहिँ खुला विज्ञापनमा गएको पदमा हामीले बाहिरबाट लिएर आउँदाखेरि हामीले चाहिँ खुला विज्ञापनका पदहरूलाई हामीले चाहिँ म्यानेजमेन्ट गर्न नसक्ने अवस्था देखेर हामीले यो कुरो गरेको हो। र अब तपाईँले यो गर्न पाए हुँदो भन्ने किसिमको जुन कुरो भन्नुभएको छ नि, र चितवन जिल्लाको सन्दर्भमा सामुदायिक विद्यालयमा केही चाहिँ एउटा चुनौतीहरू पनि छन् मुकुन्दजी। जस्तै हाम्रो 21वटा स्कुलहरूमा त हाम्रो अहिले चाहिँ माध्यमिक विद्यालयको 21वटा स्कुलहरूमा त माध्यमिक तहको दरबन्दी नै छैन तपाईँको। अब यसलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अब सरकारले माथिबाट दरबन्दी थप गरेर अथवा शिक्षक दरबन्दी मिलान गरेर केही न केही त्यस्ता विद्यालयहरूलाई हामीले राहत दिनुपर्ने हुन्छ। यसका लागि पनि हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसमा पनि अब स्थानीय सरकारहरू आउनु भएको छ, उहाँहरूले पनि यसमा चाहिँ गहिरो चाहिँ ध्यान उहाँहरूको पनि गएको छ। यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यो चाहिँ लामो ग्याप धेरै समय राख्नु हुँदैन। सरकारले 56 सालबाट दरबन्दी चाहिँ क्रिएट गरेको छैन, तर तपाईँको हजुर केन्द्रमा बनाएको छ।
एउटा समिति चाहिँ बनाएको छ अहिले, हैन? यो दरबन्दी।
र हामीले यहीँ पनि जस्तै यहाँ के अरे महानगरमै बस्दाखेरि पनि हामीले चारवटा टास्क फोर्सहरू कार्यदलहरू बनाएर दरबन्दी मिलानको एउटा कार्यदल पनि हामी बनाएका थियौँ। अब सायद त्यो पनि अगाडि बढ्दै गरेको छ। र अर्कोतिर भन्ने हो भने स्कुलहरूलाई अब चाहिँ रिसोर्सफुल बनाउनु पर्ने हुन्छ। विद्यालयहरूमा, सबै विद्यालयहरूमा तपाईँको आइसिटी ल्याबहरू हुनुपर्छ, कम्प्युटर ल्याबहरू हुनुपर्छ, तपाईँको लाइब्रेरी, राम्रो लाइब्रेरीको व्यवस्था हुनुपर्छ, ई लाइब्रेरी हुनुपर्छ। त्यो भयो भने मात्रै त गुणस्तरीय शिक्षाका सूचकहरू भनेका यी हुन्। तपाईँको जुन विद्यालय एउटा चाहिँ सिकाइको थलोको रूपमा चाहिँ अगाडि बढाउनुको लागि त्यो सिकाइ थलो भण्डयुक्त हुनुपर्ने हुन्छ। विद्यालय छ जहाँ पुस्तकालय नै छैन, लाइब्रेरी छैन, प्रयोगशाला छैन, विज्ञान प्रयोगशाला छैन। यीतर्फ यी कुराहरूलाई स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार यिनीहरूले चाहिँ अब राम्रो ढङ्गले हेर्नुपर्छ र शिक्षामा व्यापक लगानी गर्नुपर्ने हुन्छ। बिना लगानी तपाईँको राम्रो उत्पादन खोज्नु यो चाहिँ त्यति राम्रो सफल हुँदैन र स्थानीय तहहरूले पनि त्यही किसिमको एउटा चाहिँ शिक्षामा लगानी गर्न जरुरी छ।
हुन्छ, हस्, यहाँका यी सबै योजनाहरू लागू हुँदै जाउन् र यहाँको कार्यकालमा, यहाँको समयमा चाहिँ चितवन जिल्लाले अझ ठुलो फड्को मार्न सकोस् शिक्षा क्षेत्रमा। शुभकामना छ यहाँलाई र समयका लागि धन्यवाद पनि।
धन्यवाद मुकुन्दजी, मलाई यहाँ तपाईँको एफएममा बोलाएर, कालिका एफएममा बोलाएर आफ्ना केही चाहिँ समय सान्दर्भिक कुराहरू राख्न दिनुभएको छ। यसमा हामी गर्दै जान्छौँ। यसलाई हामी एउटा हाम्रो कार्यालय भनेको समन्वय कार्यालय हो, हामी त्यही अधीनमा रहेर हामी चाहिँ कामहरू अगाडि बढाउँछौँ। यसमा फेरि फेरि पनि हामी बसेर यस्ता कार्यक्रमहरू, यस्ता कुराहरूलाई चाहिँ सेयरिङ गर्ने अपेक्षा राख्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख भूमिलाल सुवेदी। उहाँसँगको यो कुराकानीसँगै आजको यो कार्यक्रम कालिका बहसको समय सकिएको छ। हेर्दै गर्नुहोला कालिका एचडी टेलिभिजन। शर्मिला विकेसँगै मुकुन्द भूषाल पनि बिदा हुन्छु। नमस्कार।